तर हामी एकता भयो भनेदेखि चाहिँ असम्भव भनेको केही पनि छैन। तसर्थ हामी चाहिँ यो पाती पौवा सम्पदा निर्माण गर्नको निमित्त हामीले केही पनि कुरा बाँकी राख्नु हुँदैन। यी दुई तिनवटा कुराहरूमा हामी राम्रोसँग काम गर्दै गयौँ भने यस्तो हाम्रो विद्यार्थी भाइ बहिनीहरू अहिलेको साना साना नानीहरूको निमित्त भविष्यको लागि उनीहरूको निमित्त यो उपहार हुनेछ। कथम कदाचित यी पाती पौवा सार्वजनिक जग्गा ऐलानी जग्गा सम्भवतः मैले गत वर्ष भनेको थिएँ कि हाम्रो यो वडा नम्बर 1 देखि 29 सम्मको वडा अध्यक्षहरू मध्येमा टप थ्रीमा गर्नु पर्दाखेरि सन्तोषजी कि त 1मा पर्छ, कि त 2मा पर्छ, कि त 3मा त पर्छ। उहाँले जति काम गर्नुहुन्छ अति राम्रो, नहाँसिकन है, उहाँको हाँस्ने त्यति बानी छैन, चहलपहल त्यति हुँदैन, तर काम चाहिँ द्रुत गतिले गर्नुहुन्छ। तसर्थ मैले सन्तोषजीलाई चाहिँ यो क्षेत्रको अति नै सफल वडा अध्यक्षको रूपमा मैले लिएको छु र म अति खुसी छु कि उहाँसँग म सहकार्य गर्न पाउँदा औधी खुसी छु। उहाँले भनेको कुरा मैले भुइँमै खस्न दिन्न, टिपिहाल्छु। उदाहरणको रूपमा यही पार्टीकै कुरा गरौँ, यही मन्दिरकै कुरा गरौँ, अनि हाम्रो त्यो भने मण्डपको पार्टीको कुरा गरौँ, त्योभन्दा मुनिको अर्को पार्टीको कुरा गरौँ, उहाँले भनेको कुरा चाहिँ मैले भुइँमा खस्न दिएको छैन, टपक्कै टिपिहाल्छु। अहिले भर्खर मात्र पनि उहाँले चाहिँ अब यो धोबीघाटको जुन चौर छ यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो मेयर साहब भनेर उहाँले मलाई हुन त अस्ति भन्नुभएको थियो र मैले उहाँलाई चाहिँ हुन्छ डिजाइन गरौँ, हामी चाहिँ त्यो काम गरिदिन्छौँ भनेर मैले भनेँ। तर मैले त्यो डिजाइन चाहिँ हेर्न पाएको छैन। एकछिन म चाहिँ डिजाइन हेर्छु है सन्तोषजी। तर मेरो मात्र भनाइ चाहिँ के त भन्दाखेरि नि, यस्तो किसिमको चौर बनाउँदाखेरि त्यहाँ चाहिँ सिभिल वर्क अर्थात् त्यहाँ चाहिँ निर्माण गर्ने, पर्खाल लाउने, ग्याबिन वाल लाउने यस्तो केही पनि गर्नु पर्दैन। त्यो चाहिँ खुल्ला हुनुपर्छ, एकदमै खुल्ला तर हरियाली हुनुपर्छ, एकदमै खुल्ला तर त्यहाँ चाहिँ रुख बिरुवाहरू हुनुपर्छ, त्यति भए पुग्छ। त्यहाँ चाहिँ अन्य किसिमका विभिन्न किसिमको सिभिल वर्कहरू गर्ने, निर्माण गर्ने त्यो गर्नु पर्दैन। तसर्थ निर्माणको सामग्रीहरू थोरै प्रयोग गरेर यहाँको चाहिँ जुन भूबनोट छ, ल्यान्डस्केपिङ छ, त्यसलाई चाहिँ उच्चतम रूपले चाहिँ सदुपयोग गरेर यो पार्क बनाउनुको निमित्त मैले सन्तोषजीलाई डिजाइन पेस गर्नुहोस् भनेर तपाईँलाई साक्षी राखेर भने है। र अब यहाँ चाहिँ एक किसिमको हरियाली मेन्टेन गर्नुको निमित्त फोकस गरेर यसलाई चाहिँ प्राथमिकतामा राखेर डिजाइन प्रस्तुत भयो भने मलाई जहाँसम्म लाग्छ बजेटको अभाव चाहिँ हुन दिन्न म चाहिँ। ल यति कुरा चाहिँ मैले सन्तोषजी भनिहालेँ है त, तपाईँले नहाँसिकन स्वीकार गर्नुहोस् है। अब एउटा कुरा मैले भन्नै पर्ने कुरा के छ भने नि, हामी जस्तै म मेयर भएको अघि नै भने 7.5 वर्ष भयो। 7.5 वर्षको दौरानमा मैले चाहिँ दुईटा कुराको चाहिँ एउटा भीष्म प्रतिज्ञा गरेको छु। त्यो भनेको चाहिँ म सार्वजनिक जग्गा मास्न दिन्न, कसैलाई पनि एक आना जग्गा पनि दिन्न। थुप्रो मान्छेले माग्न आउँछ, तर अहिलेसम्म एक पैसा, एक दाम, एक आना जग्गा कसैलाई दिएको छैन र दिन्न पनि। धेरै वर्ष पहिलाको नेतृत्वबाट यो सार्वजनिक जग्गामा चाहिँ धेरै आँच पुग्यो, धेरै ठाउँको पोखरीहरू मासियो, धेरै ठाउँको पाती पौवाहरू मासियो, मन्दिरहरू समेत पनि मासिएको हामीसँग रेकर्ड छ। तसर्थ अब त्यो गल्ती गर्नु हुँदैन। त्यो गल्ती गर्यो भने हाम्रो भविष्यका पिँढीको निमित्त के दिने? हाम्रो विकल बाबुले अहिले जुन किसिमको यहाँ चाहिँ अति राम्रोसँग यो ठाउँको चाहिँ वर्णन गर्नुभयो, यो ठाउँ अहिले बाँकी रहेर पो वर्णन गर्न पाए त, अदरवाइज नो चान्स। भन्दै गर्दा यस्तो कुराको हामीले संरक्षण त गर्नै पर्छ। तसर्थ हामीले अहिलेसम्म महानगरपालिकाबाट कसैलाई पनि सार्वजनिक जग्गा, प्रति जग्गा, ऐलानी जग्गा एक आना पनि कसैलाई दिएका छैनौँ, दिन्न पनि, नम्बर 1। दोस्रो कुरा के त भन्दाखेरि हामीले चाहिँ पहिला पहिला जति गल्ती गरेर सार्वजनिक जग्गाहरू यत्रतत्र बाँडियो, मिल्छ भने त्यो फिर्ता लिने प्रयास हामीले गर्दै आइरहेका छौँ। उदाहरणको लागि लगनखेलको हाम्रो राजदलले लिएको अशोक स्तूपको दक्षिण र अशोक स्तूपको पश्चिम अवस्थित तीनटा पोखरी हामीले फिर्ता लियौँ। त्यो तीनटा पोखरी फिर्ता लिँदाखेरि लगभग 30 रोपनी जग्गा फिर्ता आयो र त्यो सँगै रहेको सप्तपाताल पोखरीमा चाहिँ त्यहाँको स्थानीय मान्छेहरूले चाहिँ मुद्दा गरेर मुद्दा पनि जित्यो। तसर्थ यो दुईटा पोखरी जोड्दाखेरि 45 रोपनीको क्षेत्रफल प्राप्त भयो र त्यो 45 रोपनी जग्गाको क्षेत्रफलमा अहिले हामीले चाहिँ कमलको फुल फुलाउने भनेर काम अगाडि बढाइरहेका छौँ। त्यहाँ चाहिँ हामीले ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगाइसक्यौँ, 686 मिटरको ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लायौँ र अब त्यो भित्र पोखरीको काम पनि शुभारम्भ भइसकेको छ। लगभग 65-66% काम सम्पन्न भयो र त्यो काम गर्दै गर्दा त्यो सप्तपाताल पोखरीमा पानी जम्यो, हामीले पानी राख्न कामयाब भयौँ। त्यहाँ चाहिँ पानी जम्मा हुनासाथ त्यो सँगै रहेको लगनखेल मच्छिन्द्र इन्स्टिच्युट, मच्छिन्द्र स्कुलको सँगै रहेको ढुङ्गे धारामा पानी झऱ्यो। भनेपछि पानी ढुङ्गे धारामा पानी त झर्दो रहेछ, तर सोर्सको अभावले गर्दाखेरि गाह्रो साह्रो पर्दै आइरहेको रहेछ। तसर्थ मलाई जहाँसम्म लाग्छ हामीले त्यो पोखरी बनाइसकेपछि त्यहाँ रहेको मङ्ग हिती, तङ्ग हिती, सौग हितीमा चाहिँ पानी झर्छ भन्ने हाम्रो चाहिँ ठम्याइ हो। Let's see, आश गरौँ, काम चाहिँ पुरा गरौँ। बस यी र यस्तो काम चाहिँ हामीले गर्दै आइरहेको मैले यहाँहरूलाई निवेदन गरेँ र मलाई अझै खुसी लागेको छ। अहिलेसम्म हामीले 148वटा पाती पौवाहरू बनाइसक्यौँ। अब यो भर्खर उद्घाटन गरेको पातीको गणना गऱ्यो भने 149मा पऱ्यो होला यो चाहिँ। तसर्थ एकदमै राम्रो कामहरू सम्पन्न हुँदै आइरहेको सन्दर्भ छ। तर यो पाती पौवा सम्पदामा पनि काम गर्ने चाहिँ महाभारत छ। धेरै धेरै मान्छेले लोभ गर्दो रहेछ। त्यो लोभ गर्ने मान्छेहरू चाहिँ फेरि धेरै नै बलिया पनि हुँदो रहेछ, अति बलिया, धेरै माथि माथिको मान्छेहरूकोसँग चाहिँ पहुँच पुगेको धनाढ्य पनि हुँदो रहेछ। उदाहरणको लागि तपाईँलाई थाहा भएकै कुरा हो, पुल्चोकको समय फल्चा, पुल्चोकको त्यो समय फल्चा पाती, जुन पाती चाहिँ अहिले हामी सानो छँदाखेरि गुच्चा खेल्थ्यौँ त्यहाँनिर, अब त्यही पाती चाहिँ झन्डै झन्डै खाइदिएको। तर हामीले चाहिँ त्यो महाभारत युद्ध लडाइँ गऱ्यौँ, जित्यौँ र त्यो फल्चा चाहिँ हामीले बनाइ छाड्यौँ। तसर्थ यी कामहरू गर्न चाहिँ साह्रै गाह्रो छ, तर हामी एकता भयो भनेदेखि चाहिँ असम्भव भनेको केही पनि छैन। तसर्थ हामी चाहिँ यो पाती पौवा सम्पदा निर्माण गर्नको निमित्त हामीले केही पनि कुरा बाँकी राख्नु हुँदैन। यी दुई तिनवटा कुराहरूमा हामी राम्रोसँग काम गर्दै गयौँ भने यस्तो हाम्रो विद्यार्थी भाइ बहिनीहरू अहिलेको साना साना नानीहरूको निमित्त भविष्यको लागि उनीहरूको निमित्त यो उपहार हुनेछ। कथम कदाचित यी पाती पौवा सार्वजनिक जग्गा, ऐलानी जग्गा, पोखरी आदि इत्यादि नभएको अवस्थामा यी भाइ बहिनीहरू कहाँ गएर के खेलुन्? हामी सानो छँदाखेरि त जहाँ हेऱ्यो भने असार श्रावण महिनामा त जहाँ हेऱ्यो पनि स्विमिङ पुल हुन्थ्यो, जहाँ कुनै पनि पोखरीमा चाहिँ पानी हुन्न थियो, सुक्दैन थियो। तसर्थ अब त्यो अवस्था रहेन। भन्दै गर्दा हाम्रो भाइ बहिनीहरूको निमित्त एउटा डिस्क्रिमिनेसन हो यो, उनीहरूको निमित्त अन्याय हो। तसर्थ अहिलेको हाम्रो यो पिँधीले यसको राम्रो व्यवस्थापन गर्न सकेन भने यी भाइ बहिनीहरू भरे भोलि हुर्किँदाखेरि हामीलाई सराप दिन्छ। हाम्रा प्रेडेसरहरूले राम्रो काम गरेन भनेर चाहिँ हामीलाई अन्याय गर्यो भनेर उनीहरूले चित्त दुखाउँछ। तसर्थ अहिले नै यही कुरामा चाहिँ हामी अग्रसर हुनुपर्छ भन्ने कुरा मैले यहाँसम्म चाहिँ निवेदन गरेँ। अब मलाई भन्ने कुरा त धेरै छन्, बेपत्ता छ, तर त्यतातिर म गइनँ। मात्र मैले चाहिँ विशेष तौरले अनुरोध गरेँ कि तपाईँ हामी सबै मिलेर सम्पदा क्षेत्रलाई बचाउँ, यसमा चाहिँ कम्प्रोमाइज नगरौँ, सार्वजनिक जग्गा ऐलानी जग्गा बचाउँ, यसमा पनि कम्प्रोमाइज नगरौँ भन्ने कुरा मैले यहाँहरू समक्ष निवेदन गर्दै यी कामहरूमा चाहिँ वडा नम्बर 4 एकदमै अगाडि सरेको छ, द्रुत गतिले काम भइरहेको छ। यसमा मलाई ज्यादै सन्तोष लागेको छ र मैले आज तपाईँको समक्ष अघि नै भने हाम्रो सन्तोषजीले यो पार्कको चाहिँ डिजाइन पेस गरून्, त्यसमा चाहिँ कन्स्ट्रक्सनको काम थोरै होस्, ल्यान्डस्केपिङ र ग्रिनरीको काम धेरै होस्, यही वर्ष हामी गरिदिन्छौँ है त सन्तोषजी। ल यति नै कुरा व्यक्त गर्दै आजको यस महत्त्वपूर्ण काममा यहाँहरू सबै उपस्थित भइदिनु भयो। सरस्वती माताले पक्कै पनि हामीलाई चाहिँ विद्या दान गर्नुहुनेछ र हाम्रो दिनचर्या राम्रो हुनेछ भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो छोटो मन्तव्य मैले यहीँ टुङ्ग्याएँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल।